चुनाव अगाडि त पाँचवटै जिल्ला जहाँ जहाँ रवि लामिछानेको मुद्दा छ नि, पाँचवटै जिल्लाबाट क्लिन चिट पाएर अब देश हाँक्ने भनेको रवि लामिछाने। र रासोपाको पार्टी कार्यालयले पनि यो मङ्सिर महिनाभित्रै रवि लामिछानेलाई स्वागत गर्नको लागि तयारी भएर बस्दा हुन्छ है। काङ्ग्रेस एमाले गठबन्धन सरकारले जस्तो सुशीला कार्कीको सरकारलाई रविप्रति प्रतिशोध साध्नुपर्ने कुनै कारण छैन। अब जिल्लाको फाइल पनि आइसक्यो, सर्वोच्चको पनि गइसक्यो भनेदेखि अब त फाइनल हेरिङ जस्तो हो नि त। अब आउँदो सुनुवाईमा यो मङ्सिर महिनाभरमा रवि लामिछानेले गरेको अपिल फौजदारी अपराधमा गएका नि होइनन्, त्यसलाई अवश्य पनि न्यायालयले आर्थिक मामला भएकोले धरौटीमा बसेर मुद्दा लड्नको लागि चाहिँ यो मङ्सिर महिनाभित्रमै टुङ्गिने भएकोले अब आशा गरौँ, अब अपेक्षा गरौँ। अब रवि लामिछाने एक त सञ्चालक होइनन्, दोस्रो उनी कुनै पनि सहकारीका सदस्य होइनन्, तेस्रो कुरो ऋण लिनलाई के गर्नुपर्छ?
ऋण लिन आफै
हामी पनि त सहकारी पहिलो त सदस्य हुनु पर्यो, दोस्रो कुरो त्यहाँ निवेदन दिनु पर्यो, त्यहाँको केवाइसी भर्नु पर्यो, त्यसपछि त्यो लोन स्वीकृत हुनु पर्यो। ऋण तमसुकमा दोहोरो सिग्नेचर गरेपछि बल्ल ऋण स्वीकृत हुन्छ। स्वीकृत भएको ऋण लिन पनि ताकेता गर्नुपर्छ। अब रवि लामिछाने चाहिँ कुनै पनि यो पाँचवटा जहाँ मुद्दा चल्यो नि त्यो सहकारीमा पाइलो टेक्न पनि नगइकन यो काम सम्भव छ। यो त नेपालमा कस्तो प्रयोग भयो भन्दा शासकहरूले, देशका सञ्चालकहरूले आफ्नो राजनीतिक रोटी सेक्नको लागि, राजनीतिक प्रतिशोध साध्नको लागि जुनसुकै मान्छेलाई पनि ल्याएर थुन्दिने। त्यही कारणले यस्तै यस्तै कारणले गर्दाखेरि शासकहरू चाहिँ पुच्छर लुकाएर हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था यस्तै कारणले आएको। मुख्यतः गृह मन्त्रालयले हो नि त अपराधी समात्ने त, गृह मन्त्रालय अन्तर्गतको सुरक्षा निकायले हो, प्रहरी प्रशासन अनुसन्धान गर्ने पनि, अनुसन्धान गर्ने निकायमा को छ होइन, गृहमन्त्री को छ भन्दा यिनै केपी ओलीका कार्यकर्ता। त्यही भएर त गृहमन्त्री बाबु भनेर सम्बोधन गर्छन्, देख्नु भएन? मेरो पूर्व कार्यकर्ता भनेर भनेनन् ओलीले। अनि ओम प्रकाश अर्यालले नि स्वीकार गरे, म पनि कुनै बेला एमाले नै थिएँ।
भनिसके।
अब अहिले पद खाने बेला त कहाँ त्यो पहिला चाहिँ ग्रुमिङ त त्यो नेतृत्व विकास त उनले त एमालेमै गरेको हो नि। फाँसी दिन सकिँदैन भने पनि आजीवन कारावास राख्न सकियो नि त।
संविधानमा छ,
नखुमै राख्न मन लागेन भने पनि गोलघरमै फेरि चाहिँ फिर्ता पठाउन मन लागेन भने खुल्ला कारागार बनाएर राखिदेऊ न। अहिले केपी ओली गुन्डुतिरै बस्न गएका छन्, त्यही गुन्डुमा चाहिँ सरकारले चाहिँ चिडियाखाना बनाउने भनेर त्यत्रो जमिन लिएको छ।
गाउँतिर लगेर राखिदियो।
चिडियाखाना बनायो भने त्यो गुन्डुको जङ्गलको छेउमा ल 150 जना दैनिक मान्छे जालन भिजिट गर्न। यी भ्रष्ट शासकहरूलाई, भ्रष्ट नेताहरूलाई, भ्रष्टाचारमा जो जो संलग्न छन्, आज भ्रष्टाचारको फाइल खोल्छु त्यो पनि जम्मा 25 थान है, 25 थान फाइल खोल्छु भन्दाखेरि रवि लामिछाने कारागार पुगे होइनन् र? त्यसकै राजनीतिक प्रतिशोध होइन र? भ्रष्टाचारीलाई कारवाही गर्छु, भ्रष्टाचारीको फाइल खोल्छु भन्दा मान्छे कारागारमा गएर बस्नुपर्छ झुट्टा मुद्दा। अब साँच्चीकै त्यो अहिलेको सरकारले त्यो 25वटा रविले खोल्छु भने फाइल खोल्दै हुँदैन, अरू चाहिँ 100वटा थपेर 125वटा फाइल खोलिदियो भने त यहाँ त 2-4 हजार भ्रष्टाचारीहरूलाई त जेलमा राख्नुपर्ने हुन्छ। मेडिकल माफियाहरू होइन, कोही चाहिँ 7वटा अपराधमा चाहिँ संलग्न भएका, कम्तीमा पनि एउटा दुईटा अपराधमा संलग्न भएकै हेर्दाखेरि त्यो बाहेक अधिकांश त्यहाँबाट नि मन्त्री पदमा भएका, ब्युरोक्राट्सकै हाई लेभलमा सबै भएका। अब मैले खोज्दै जाँदाखेरि हेर्नु, जिल्ला जिल्लामा आफ्नै स्थानीय तहमा हेर्न जाँदाखेरि एउटा पनि वडा अध्यक्ष चाहिँ कुनै पनि एउटा चाहिँ मामलामा, आर्थिक मामलामा नजोडिएको, भ्रष्टाचार संलग्न नभएको भेट्टाउन खोज्दाखेरि दिउँसै टर्च बालेर खोज्दा पनि भेट्टाउन गाह्रो हुने भयो यो देशमा। सुरु अदालतले नै जसरी चारवटा अदालतले त धरौटी तोकिदिएको थियो, अचाक्ली थियो क्या, करोड करोड धरौट, आधा करोड भन्दा तलको त छँदै छैन। अब के देख्यो रवि लामिछानेमा? यहाँ त 1 करोड बिगो छ भने काङ्ग्रेस एमालेको पनि सहकारी केसका जो सञ्चालकै थिए है, जिम्मेवार व्यक्ति हो नि त्यो इन्स्टिट्युसनको, सहकारी चलाएर पब्लिकको पैसा ल्याएर आफूले व्यक्तिगत अथवा सामूहिक प्रयोजनको लागि अपचलन गरेका मुद्दाहरूमा करोड डेढ करोडको मुद्दामा त 10 लाख धरौटी राख्दै छुट्दै गरेका चाहिँ हजारौं नजिरहरू छन्। विश्वभरि नै के हुन्छ भने आर्थिक मामलासँग जोडिएका कुनै पनि बिगो कायम भएका, बिगो तिर्नु पर्ने हुन सक्ने मुद्दा मामलामा आर्थिक धरौटी नै राख्न लगाउने हो। अधिकतम बिगो बराबरको 1 करोडको कुनै मान्छेले ठगी गरेर अपचलन गरेर ल्याएछ, खाएछ, भोलि उसले त्यो रकम तिर्नु पर्दाखेरि त 1 करोड तिर्ने हो नि, त्यो रकम नै धरौटी राख्दाखेरि क्या बात कति राम्रो भएन, उसले ल्याएर त्यो धरौटी राख्छ, भोलि दिनु पर्यो भने पनि त्यही धरौटीको रकमबाट पीडितहरूको यो किसिमको काम चाहिँ सहकारी ठगीका सबै तमाम सञ्चालकहरू रहेका मुद्दाहरूमा गरिदिएको भए।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नुहोला।